श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। का हुतियाराहरू बाटो त बनाउँछन्, खाँदा खाँदा पुर्दैन। अस्ति जेनजी भाइ बहिनीहरूले कति ज्यान गुमाए। म प्रधानमन्त्री बन्छु भन्दा पनि दिएन। अब यही श्रम संस्कृति पार्टी माटो चिन्ह लिएर प्रधानमन्त्री बन्छु, सबैलाई माटो बोकाउँछु, गाउँका बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउँछु, विदेशीका युवाहरूलाई पनि गाउँ बोलाएर सबलाई रोजगार दिन्छु। अरू पार्टी मुर्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। छी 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 छी, थु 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 थु। प्रधानमन्त्री म हो, बनाउँछु पक्की बाटो, चुनाव चिन्ह माटो। माटो। आहा भाइ, माटोमा कसरी उर्वर गर्ने सोचिरहनु भएको छ होइन त?
हजुर, त्यही सोचेर टोलेर आएको यहाँ।
यो माटो होइन, यो सुन हो, यो सुन हो। आहा। जेनजी भाइ, मल चाहिँ अलिक बढी नै हाल्नु भएछ क्या।
हजुर। ए, हाम्रा श्रम संस्कृतिका नेताज्यू, यो मल होइन नि त।
गाईको गौमूत्र?
होइन।
भनेपछि भैँसीको?
त्यो पनि होइन नि।
माटो हेर्दा त उर्वर उर्वर छ, यो भेडा बाख्राको चाहिँ पक्कै हुनुपर्छ।
त्यो पनि होइन नि नेताज्यू।
त के को हो त?
हामी कति वर्ष पुग्यौँ?
अब भनेपछि अहिलेका जेनजी भनेपछि 17 वर्ष 18 वर्ष।
हो, जेनजी भएको हो क्या यो चाहिँ।
ओहो, जेनजी के पो चाखिएछ। लु जय माटो, तपाईँको भोट यसपालि माटोमै रहेछ थाहा पाएँ।
ल ल, हाम्रा माटोको नेताले त जेनजीहरूको त मलै पो चाखेर गयो त हौ यार। हरेक ठाउँ ठाउँमा गयो भने त यो जेनजीहरूको मल चाख्दा चाख्दै यी नेता त नाकै पो बिग्रिने भए। कहाँ नाक मात्रै बिग्रिन्छ, यिनलाई त चुनावभन्दा अगाडि त पाइल्स फिस्टुला हिस्टुला के के हुन्छ हुन्छ। घरिघरि नेताले फेसबुकमा थु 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 छ्या छ्या गरेर भिडियो हाल्थे। नाकको बिरामी भयो भने त त्यो पनि सुन्नु नपाइने भयो।